भोलि डक्टर हो या इन्जिनियर हो या एक्ट्रेसै हुनुपर्छ भन्ने छैन।
ट्याक्कै आमातिर गएको छ, कसरी भयो यस्तो है?
हजुर, ठिकै छ।
ल अब यो भाइरल भइहाल्छ।
भनेपछि मलाई पनि नेवार, म त मानन्धर हुँ, तर मलाई मानन्धर भन्दैन थियो। म यहाँ केटाकेटीमा पढाउने धोती भन्थ्यो मलाई।
किन
मलाई अझै याद छ है, म मेरो घर राजविराज हो, 70।
राजु भयो भनेको?
I think like धेरै कल्चर, धेरै ट्रेडिसन छन् हाम्रोमा, धेरै सेलिब्रेसन, एकअर्का कल्चर एक्सचेन्ज प्रोग्राम जस्तो भयो।
एकदम सँगै एकदम एकदम राम्रो छ। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, मेरो श्रीमती यिनीहरू त केसी हुन् नि त।
ल भन्नु। अब अघि नेपाली भन्ने भएपछि फाइनल त्यही भयो।
अब त म भन्दिनँ, मैले भने नि यिनीहरू केसी नै हुन्, पछि मानन्धर भएका त्यो हो। तर त्यही पनि रहन्छ, मलाई जहाँसम्म लाग्छ नेपाल त रहिरहन्छ, हामी नेपाली रहिरहन्छौँ र माया गर्नुपर्छ भन्ने लाग्छ मलाई।
सही हो।
त्यति हो मैले भन्न खोजेको। तर कहिलेकाहीँ दुःख लाग्छ हाम्रो नेताहरू देखेर। अस्ताउँदैन थियो भन्थ्यो। अब वर्ल्ड वार भयो, वर्ल्ड वार भएपछि मान्छे मरे, उसले सबै आफ्नो कोलोनीबाट मान्छेहरू ल्यायो। दोस्रो वर्ल्ड वारमा पनि उसले चाहिँ अब इन्डियाबाट, पाकिस्तानबाट, अफ्रिकाबाट सबै ठाउँबाट लिएर गयो आफ्नो देश बनाउनलाई।
गयो।
अब त्यहीँबाट आएका हुन् नि त सबैजना। अब फेरि बेलायतको रुल अनुसार के भन्छ भन्दाखेरि संसारभरि का मान्छे मिलेर बनेको हाम्रो सुन्दर देश भन्छ। किनभने उसले त राज गरेको थियो नि, त कालो त गोरो भन्न पाउँदैन के त्यहाँ। अब यति वर्ष बितिसकेपछि नि अब चाहिँ भेदभाव त्यहाँ सुरु भइसक्यो। मान्छेले भन्छ अब केटाकेटीलाई अब भन्छ नि त्यो नराम्रो गाली दिएर नि, why don't you go back to your country, यहाँ किन बस्छस् भन्छ कि त्यो। अब यो हामीहरूको कस्तो भन्दाखेरि त्यो मान्छे भनौँ न इन्डियाबाट गयो, पाकिस्तानबाट गयो भने नि त्यो हाम्रो रङ त कहिले चेन्ज हुँदैन नि। हाम्रो त
बाबु त्यो सुगर फ्री छ त्यहाँ पर लिएर आउनु, त्यो राखिदियो, मलाई एउटा सुगर फ्री ल्याइदेऊ न।
होइन, हाम्रो हामी त उही रीतिरिवाजमा बस्छौँ नि त। हिन्दू भएपछि हामीले भरसक त बिहाबारी त आफ्नै जातभाइको गरौँ, नभए चाहिँ इन्डियाको भएपछि त्यो पनि मिल्छ भनिकन हामी गर्छौँ नि त। अनि जतिसुकै पुस्ता चेन्ज भए पनि रङ त एउटै हुन्छ, त्यो रङ त एउटै हुन्छ।
हजुर धेरै भयो। हजुर हुन्छ।
भनेपछि त्यो मान्छेलाई त आफ्नो देशमा किन जाँदैन भनेको बेलामा उसको बराजुहरू आएको, बाजे त्यहीँ जन्म्यो, बाउ जन्म्यो, छोरो जन्म्यो, नाति जन्मिसक्यो, अब 4-5 पुस्ता भइसकेपछि उसलाई इन्डिया भनेको कहाँ हो के थाहा भने कसरी जाओस् होइन। तर हामीलाई आफ्नो देश भनेको कस्तो हुँदो रहेछ भनिकन नि त्यस्तो हो कि। अनि मलाई त कहिलेकाहीँ फिल हुन्छ। अनि यहाँ आएपछि लगेर आउँदाखेरि म त त्यो एउटा सिनेमा बनाउन आएको कस्तुरी, त्यही सिनेमा सकाउनलाई 1 महिना लागेको मान्छे नि त।
आउँदा
आज 29 वर्ष भयो होइन, त्यो 1 महिना कहिले पनि आएन हो। भनेपछि अहिले पनि म त्यसो बेला मैले देखेँ नि त, त्यतिखेर आउँदाखेरि यो कस्तो थियो यो देश, गाउँघरमा जानु एकदम ए बाबु कहिले आएको, अनि बाजे तिम्रो बा सन्चै हुनुहुन्छ, बाजे के गर्दै हुनुहुन्छ भने त्यो 3 पुस्तालाई उसले भन्छ त्यो गाउँमा उसको बाउ के गर्दै हुनुहुन्छ भनिकन उसलाई थाहा हुन्छ।
ठिकै। अनि
त्यो ठाउँमा मिसिन जस्तो छ कि छेउको छिमेकीलाई के थाहा हुँदैन, बिहान गयो काम गर्यो सुत्यो उठ्यो, छिमेकी गयो भन्ने थाहा हुँदैन नि त। त्यही अलिकति पैसा जम्मा गर्यो, आफ्नो परिवारसहित होलिडे गयो, रमाइलो गर्यो, त्यतिमै गइरहेछ नि जिन्दगी। आफन्त भनेको के हो भनेर थाहा छैन नि त। त्यस्तो राम्रो ठाउँ। अनि म त आउँदाखेरि म त त्यो नगरकोट पनि जान्थेँ, त्यो रातो भ्यान थियो, त्यहीँ सुत्दिन्थेँ म त, कति रमाइलो थियो भने। त्यसपछि मैले माओवादीको पिरियड पनि देखेँ, 10 वर्ष पेल्यो त्यसले पनि होइन।
आयो।
अब अहिले आएर देशलाई टुक्रा टुक्रा गरेर छ झन्, त्यो राम्रो हो त, यो त बिलाएर जान्छ। अनि त्यसपछि कहाँ नेपाल रहन्छ र कहाँ नेपाली रहन्छ?
हुन्छ।
मेरो त मनमा त भन्छु म चाहिँ वास्तवमा भन्यो भने एउटै संसारमा जात छ भनेको त्यो नेपालीलाई सोध्यो भने कि त लोग्ने मान्छे खसी मान्छे हो, तर सबैको पछाडि चाहिँ नेपाली भन्ने जात जोड भाइ, जसले पनि नि मेरो नेपाली, यो नेपाली, यो नेपाली भनेपछि कहाँको भने नेपाल भन्नासाथ यो नेपाली भन्नासाथ नेपालको हो भन्ने बुझोस् न मान्छेले।
ल सिद्धो कुरा।
न त्यो मधेसे भन्न सक्छ न त्यो बाहुन भन्न सक्छ, नेपाली राखिदियोस् न।
सक्छ।
मैले भनेको त्यो कस्तो सोच्दैन नि त, कति राम्रो हुन्थ्यो भनिकन नि। अब यो त टुक्रा टाक्री गर्दाखेरि चाहिँ मलाई पनि कहिलेकाहीँ दिक्क लाग्छ, के भन्ने। त्यो परदेशमा बस्ने मान्छेलाई मात्रै मेरो विचारमा थाहा हुन्छ जस्तो आफ्नो देश भनेको कस्तो हुन्छ भनिकन। अहिले पनि कति मान्छेले रियलाइज गर्छन् नि, त्यो हो। तर त्यही पनि रहन्छ, मलाई जहाँसम्म लाग्छ नेपाल त रहिरहन्छ, हामी नेपाली रहिरहन्छौँ र माया गर्नुपर्छ भन्ने लाग्छ मलाई।
सही हो।
त्यति हो मैले भन्न खोजेको। तर कहिलेकाहीँ दुःख लाग्छ हाम्रो नेताहरू देखेर।
के गर्ने?
सर, हजुरको छोरीलाई ल्याएर डाक्टर साहब चिनाजान गराइदिनु न।
म चिनाइदिन्छु, म चिनाइदिन्छु
ल
ए, बोलाउनु न।
हजुर।
उसले रेकर्ड गरिहाल्छ यहाँनिर। ल ए बाबु म सेतो कफी हुँदैन होला, हुन्छ नि।
होइन। सुन सर, ऊ चाहिँ मेरो छोरी कविता मानन्धर।
हजुर आया छोरी आउलु, तिमी यहाँ आउलु, आऊ तिमीले यहाँ त्यसलाई मगाएर यसलाई त्यसो भने सेतो गराउनु बाबु, त्यसो भने यसलाई लगेर सेतो।
ल यिनीहरू चाहिँ अब मोडल भइसके एकछिनमा बस्यो
अँ अँ आऊ यता।
ल बिस्तारै।
हजुर।
अब तिम्रो चाहिँ यहाँ ऊ खिच्ने अरे भाइले।
सर पनि बस्नु
ल
अनि
सर पनि प्लिज।
अँ त्यो लैजाऊ, यो पुऱ्याइदियो कि सेतो ल्याइदियो?
सर एउटा कुरो थाहा छ कि छैन सरलाई?
ल के अरे सर विनोदजी?
सुरेन सर, तपाईँलाई एउटा कुरो थाहा छ कि छैन?
अँ ल भन्नु।
मेरो श्रीमती यिनीहरू त केसी हुन् नि त।
अब अघि नेपाली भन्ने भएपछि फाइनल त्यही भयो।
अब त म भन्दिनँ, मैले भने नि यिनीहरू केसी नै हुन्, पछि मानन्धर भएका हुन् होइन। अब मैले त भने यो केसी सेसी भनेको बाहुन छेत्री भनेको केही हुनै हुँदैन, त्यसको पछाडि नेपाली भन्ने जोड्नुपर्छ र जसको नामको पछाडि पनि नेपाली भएपछि चाहिँ मान्छेले बुझोस् न को नाम भन्नासाथ नेपालको हो भने त्यो होस् मेरो चाहना चाहिँ त्यो।
सक्दैन। अँ अँ बुझोस् न, नेपालको त्यो छ, बुवाको छ।
बाबाको त झन् एकदमै इन्टरनेसनल छ, उहाँको बहिनीहरूले पनि सबैले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीलाई बिहा गर्नुभएको छ। मलेसियन,
अँ अँ
मेरो चाहिँ मेरो बहिनी भनौँ न, मेरो
गुजराती,
अँ
बहिनीको चाहिँ श्रीमान मलेसियन हो, मलेसियाको हो, तर श्रीलङ्का बाउबराजुहरू श्रीलङ्काबाट गएको, तामिल वास्तवमा ज्वाइँ त बितिसके।
ए अँ
अनि अर्को बहिनीको चाहिँ कान्छीको चाहिँ उतै हुर्के, Punjabi, पन्जाबको हो।
Gujarat, I mean sorry Punjabi, my bad.
अँ
अनि एउटा माइली बहिनी चाहिँ ललिता मानन्धर भन्ने ऊ गीत गाउँछ, उसलाई चाहिँ यहाँ नेपालमा यहीँ मानन्धर थर्कैसँग बिहा गरेर दिएको छ, ऊ चाहिँ ललिता मानन्धर
ए ए अँ के रिजल्ट, केही रिजल्टमा केही
के पनि छैन। मलाई त एकदम मान्छे भनेको मान्छे, त्यसलाई जातपातले केही भन्नै हुँदैन। म त फेरि त्यो पछाडि नेपाली लेख र संसारमा दुइटै जात छ, एउटा पुरुषको र एउटा महिला भन्ने, त्यति हो मैले जानेको चाहिँ त्यो हो सर।
हो कि? तर त्यो चारवटा जुन एक्सपेरिमेन्ट गयो नि हाम्रो, त्यसको रिजल्ट चाहिँ सबै ओके नै आयो कि कस्तो भयो भनेको?
हजुर
I think like
एकदम सबै
अँ
धेरै कल्चर, धेरै ट्रेडिसन छन् हाम्रोमा, धेरै
एकदम एकदम राम्रो छ।
अँ
सेलिब्रेसन, एकअर्का कल्चर एक्सचेन्ज प्रोग्राम जस्तो भयो।
अँ अँ राम्रो चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो रिजल्ट दिँदैन र अनि मान्छे
एकदम
हजुर,
फ्रस्ट्रेट हुन्छन्, त्यो त भएन है त्यहाँ।
त्यस्तो छैन, हामीहरूको चाहिँ एकदमै राम्रो छ अहिले।
जस्तो कोइरालाहरूको यस्तै थियो अरे क्या, बीपी कोइरालाको जस्तो एकजनाको चाहिँ मुस्लिम फ्यामिलीमा भएको थियो, पाकिस्तानमै भएको थियो, मुस्लिमै त्यही बेला
अच्छा ए ए
एकजनाको त्यहाँ भएको थियो। अनि अरू कति यो त्यो डालमिया भन्ने एकजना सायद बीपीको दुलै हो क्यारे एउटी डालमिया, यो शशाङ्कको त थाहै भइहालिन्, अँ अँ थाहै नै भइहालिन्।
ऊ त्यो पुरानो फोटोग्राफर पहिलेमा त यिनीहरूको त चाहिँ चल्थ्यो नि त परिवारहरू इन्डियाको र उसमा बिहा गर्ने भनेको, तर हामीहरूको चाहिँ मैले हेरेँ, मैले त मेरो चाहना इच्छा जसले जसलाई बिहा गरे पनि आफू म बिहा गर्ने हो, उनीहरू खुसी हुन्छन् भने त्यही हो राम्रो भन्ने।
अँ अँ नानीलाई मन पऱ्यो होइन?
अब मलाई चाहिँ भनेपछि मलाई पनि नेवार, म त मानन्धर हुँ, तर मलाई मानन्धर भन्दैन थियो।
अँ अँ
म यहाँ केटाकेटीमा पढाउने धोती भन्थ्यो मलाई।
किन?
मलाई अझै याद छ है, म मेरो घर राजविराज हो, 70, मेरो बुवा पनि त्यहाँ जन्मिनु भएको, म पनि त्यहाँ जन्मेको हेर्नुहोस् है।
राजविराज ए अँ
अब राजविराजको कल्चर भनेपछि केटाकेटीदेखि त्यहाँ हुर्क्यो, धेरै थोरै त्यहाँ बस्यो।
अँ
त्यसपछि 9-10 वर्षको उमेरमा हुँदाखेरि म आनन्दकुटीमा पढ्न आएँ, स्वयम्भूमा पढ्थेँ।
अँ
त्यसो बेलामा एकदमै नाम चलेको स्कुल भन्थ्यो त्यसलाई।
अँ अँ
अनि म त्यही 9-10 क्लास पढिरहेको बेलामा 1970तिर चाहिँ म चाहिँ बेलायततिर लागेको।
अच्छा,
अनि म त्यस बेलामा 14-15 वर्ष थिएँ। त्यसपछि म उताको उतै भएँ। अनि त्यसपछि यो कस्तुरी सिनेमाले चाहिँ मलाई फेरि लिएर आएको।
यहाँ ल्यायो
अहिले कस्तुरी सिनेमाको सुटिङमा हुनुहुन्छ।
होइन?
कस्तुरी होइन, कस्तुरी भन्ने सिनेमा एउटा बेलायतमा छायाङ्कन गरेको थियो।
अँ सुरुको
त्यो त्यस बेलामा सबभन्दा पहिले
त्यसो चाहिँ मम्मी ड्याडी भेटेको
थाहा हुन
युरोपमा छायाङ्कन गरेको भनेको नै त्यही नेपाली सिनेमा चाहिँ त्यो कस्तुरी नै हो होइन।
आउनु न, लडिन्छ है। हो
अनि त्यो 1990मा त्यतिखेर सुटिङ भएको थियो।
अँ हो अँ
अनि सुटिङ भएपछि चाहिँ त्यसलाई चाहिँ सकाउनलाई अब त्यहाँको 4-5 जना मेरो पार्टनरहरू थिए, म पनि इन्भल्भ भएँ।
अँ
अनि अब त्यो सकाउनलाई चाहिँ अब को जाने भन्यो, त्यहाँको त पार्ट सक्यो। अनि कति दिनलाई भनेपछि एक महिनालाई भनेपछि सबैले मलाई देखाइदिए र म त्यही सिद्धाउन भनिकन आएको। र आज त्यो एक महिना कहिले पनि आज 29 वर्ष भइसक्यो।
भयो
अनि 29 वर्षको फलहरू भनेको धेरै राम्रो भयो। यी यहाँ अर्को पनि छ छेउमा, त्यही 29 वर्षको फल त हो नि।
हो त।
त्यसो यहाँ बस्यो, यहीँ बिहा गरियो होइन।
सुहाना थापा एक्ट्रेस भइसकी हजुर कहिले फिल्म खेल्नुहुन्छ?
टाइम छ।
चाहिन्छ
हजुर, टाइम छ। हजुर हजुर।
हो?
अब सबैजना एक्ट्रेस भयो भने त अरू करियरलाई के होला?
तपाईँ कतै प्रोड्युसिङमा लाग्नुहुन्छ कि डाइरेक्टिङमा लाग्नुहुन्छ कि?
ए होइन, ऊ चाहिँ अमेरिका बस्छ र उसले चाहिँ त्यहाँ पढिरहेको थियो।
हजुर हजुर,
अस्ति नै शिवजीले लौ न एउटा सिनेमा खेल्नु पऱ्यो भनेको उसले केही दिन अहिले होल्डमा छ त्यो चाहिँ।
त्यो अहिले होल्डमा छ। हजुर हजुर,
तर यदि उसको इन्ट्रेस्ट भयो भने बाउ आमाले थामेको बिउडो चाहिँ उसले पनि समाउँछ होला।
हजुर।
समाउँछ
त्यो उसमा डिपेन्ड छ, त्यही हो।
तर मलाई मम्मी ड्याडीले कहिले फोर्स
यो गर
नो प्रेसर।
गर्नुभएको छैन यो गर त्यो गर, त्यो भोलि डक्टर हो या इन्जिनियर हो या एक्ट्रेसै हुनुपर्छ भनेको छैन।
भन्दैनौँ हामी चाहिँ।
ट्याक्कै आमातिर गएको छ, कसरी भयो यस्तो है?
हजुर हजुर, ठिकै छ।
ल अब यो भाइरल भइहाल्छ।
एकदमै रमाइलो भयो सर, एकदम यो रमाइलो भयो सरलाई भेटेँ
क्यानाडा नेपाल तपाईँलाई थाहै होला,
ल thank you.
भने एकदम म एकदम
हजुर, thank you so much,
ल
भेट्न चाहन्थेँ, म
thank you so much.
ल thank you.
त्यसलाई कहाँ भेट्छ होला भनेपछि यो ठाउँमा देखेँ होला।
बाबा अघिदेखि माथिबाट हेरेर कुरेर बसिरहनु भएको थियो, म बोल्न जान्छु, म बोल्न जान्छु।
है त।
हजुर।
ल।